जाम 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 जाम। कुदुम कुदुम। ओहो, यो बाटो त यति धेरै व्यस्त हुँदो रहेछ नि। वान मिस, लामो लाइन not finish. Hello साथीहरू, good morning and welcome back. Good morning from Koteshwor Chowk. अगाडि अगाडि त बढ्नै पऱ्यो बाइक भएपछि। 25 सेकेन्ड। Welcome back. आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। आजको यस भिडियोमा म जाँदैछु बनेपा धुलीखेलतिर र जुन यो सांगाको बाटो छ यो निर्माणको क्रममा पानी पर्ने बेला एकदम खतम, हिलो सबै बिजोग छ होइन। त्यसको लागि त्यो बाटो नगइकन एकदम अल्टरनेटिभ रोड हामी जान सकिन्छ, मजाको बाटो भनेर त्यो बाटोको यात्रा आज म तपाईँहरूलाई इन्फर्मेसन पनि होस् र मेरो यात्रा जर्नी पनि सेयर गर्न पाइयोस् भन्ने मूल मर्मका साथ म लाग्दैछु। हरियो बत्ती बोल्यो सरर। हरियो बत्ती बोलेपछि नि किन भुल्नु भएको हो दाजुभाइहरू? लागौँ न हो गुटुङटुङ। 50 त स्पिड लिमिट हो क्या, 50 भनेको यस्तैमा हान्नलाई हो। खाली ठाउँ देखेर 60 हान्नलाई 50 स्पिड लिमिट राखेको होइन नि। Welcome back. Time update it's 10:30, 10 बजेर 30 मिनट गयो। लागौँ अगाडि। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, एउटा आइकन थिचिहाल्नुहोस्। दोस्रोचोटि, तेस्रोचोटि, चौथोचोटि आएर मेरो भिडियो हेरेर सब्सक्राइब गर्नुभएको छैन भने मलाई माया देखाइदिनुहोस् है। तपाईँको माया भनेको सब्सक्राइबमा देखिन्छ। यहाँ पनि 29 सेकेन्ड झ्याप्प ब्रेक लायो, खुल्यो खुल्यो, जाम जाम। ओहो, आज त बिदाको दिन भयो जस्तो लाग्थ्यो। 50 भन्दा माथि त नकसिम होला, नजङ्गिम होला। 51 पुगिहाल्छ त यार। ए, उताको लेनबाट आएर यता कसिएर हाल्छु भने यार, यतैको लेनबाट आउनुपर्छ नि। जाम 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 जाम। कुदुम कुदुम। रिसेन्टली हाम्रो ट्राफिक दाजुहरूको भिडियो एडिटिङ चाहिँ नेक्स्ट लेभल भाइरल भइरहेछ है। कडा कडा दिने नि फेरि। यहाँ पनि 25 सेकेन्ड। आज मेरो 25मै दिन बितिरहेछ ल। गट्ठाघाट सूर्य विनायक सानो ठिमी। कुदुम कुदुम 5 सेकेन्ड बाँकी छ, कुदुम कुदुम 3 सेकेन्ड बाँकी छ, कुदुम कुदुम 2 सेकेन्ड बाँकी छ, कुदुम कुदुम कुदिहालौँ। के गर्ने त हजुर, गाह्रो छ। ट्राफिक लाइट पनि ख्याल गर्नु पर्यो, स्पिड लिमिट पनि ख्याल गर्नु पर्यो। अगाडि रातो बत्ती बोलिरह, म सुस्तै हिँड्छु होइन। अगाडि हरियो बोले अब म अलिकति रन्किन सक्थेँ त थोरै त, अलिअलि तलमाथि भनेको त भइहाल्छ नि जिन्दगीमा। यहाँ पनि 26 25, यहाँ छ सम्पूर्ण रूपमा 85 सेकेन्ड। खुल्यो खुल्यो जाम खुल्यो। ट्याट्याट्याट्याट्या प्याट्याट्याट्याट्या बजाउँदै अगाडि लागौँ दामी पारामा। म पनि रन्काएर 50सम्म त पेलिहाल्छु नि।
त्यहाँभन्दा धेरै पो मलाई डर लाग्छ त। 50 पेल्ने भनेको 52 पुगिहाल्छ। के भनौँ र खै 50 लिमिट राख्नेलाई के भनौँ र खै, होइन त। नेपालीहरूको ब्रेकिङ क्यापासिटी, बाइकहरूको गाडीहरूको राख्ने कन्डिसनको आधारमा त 50 ठिकै हो होइन। तर जुन किसिमको मास ट्रान्सपोर्टेसन भनेको एकैचोटिमा धेरै सवारी साधनहरू फ्लो गराउन सक्यो भने पो ट्राफिक व्यवस्थापन हुने हो त। सिम्पल सिद्धान्त हो है। अरू म्यानेजमेन्टका पाटाहरू त छँदैछन्। जति धेरै गाडी जति स्पिडमा तपाईँ कटाउन सक्नुभयो त्यति सहज हुने हो नि त यात्रा। 60सम्म ठिक हो, 55 60सम्म। कि त एक लेनको दुई लेनको मात्रै बाटो हुनु पर्यो होइन। यहाँ बलिरहेछ हरियो बत्ती, यो हो राधे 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 राधे। यो हो सिर्जना नगर। अब आउँछ यहाँनिर के आउँछ भन्दा सल्लाहघारी आउँछ। यो सल्लाहघारी भयो होइन। यहाँबाट राइट लिएर गयो भने हुन्छ होइन। अलि अगाडिसम्म त यतैको बाटो राम्रो छ नि त, राम्रो बाटो त यही हिँडौँ होइन, त्यसपछि नराम्रोमा हिँडौँला। यहाँबाट राइट, यहाँबाट लेफ्ट लिएर गएर हाम्रो नगरकोट जाने बाटोबाट थोरै तल झरे पनि हुन्छ। कमल विनायक बस पार्क मेरोबाट तल जागतीसम्म पुगौँ, त्यहाँबाट छिरौँला। 50सम्म पुर्याएर आनन्द हिँड्ने हो नि, यस्तो ल्याङ ल्याङ गर्ने नै होइन नि। 50मै हिँडिरहन सकिन्न क्या हो। तान्यो भने 52 पुगिहाल्छ, छोड्यो भने 48 49मा झरिहाल्छ होइन। 50 50 ए 51 51 कुदी त हाल्छ। एउटा यस्तो यहाँ स्विच हुनुपर्ने क्या, मेरो स्पिड लिमिट 50 हो भनेपछि लिमिट 50 मात्र राख्नु पाउँछ, जति रन्कायो भने 50 पुग्यो। सिधै गयो भने बनेपा, यता गयो भने सूर्य विनायक, यता गयो भने भक्तपुर, अलि अगाडि जागतीबाट छिर्यो भने साह्रै सोझो हुन्छ। I mean यताबाटै छिरे पनि हुन्छ होला। ओहो ओहो, यता त पिच हिर्काएछ नि त सोल्टीहरूले त। किन कुदाएको भन्दा यता स्पिड लिमिट छैन भन्ने अरे क्या। भर्खर बनाएको बाटोमा अब कहाँ हुन्छ भनेको। ल यताबाट त यही लेनबाट हिँड्नुपर्ने छ ल। ओके फाइनल्ली अब यो राम्रो बाटो त आउनुभयो सरर होइन। अब जहाँबाट बिग्रिएको छ त्यहाँबाट हामी मासतिर घुस्ने हो आनन्दको यात्राका लागि। भाइको ब्याट कडा छ त। जय श्री हनुमान बजरङ्गबली। यहाँबाट यहीबाट हो, म धेरै तल आएछु क्या, अलि यताबाट छिर्नुपर्ने हो होइन। ए यहाँबाट हो, ए यहाँ बाटो बन्द रहेछ नि त, निस्करे। त्यही त, त्यहाँबाट छिर्नु होला होइन। ठ्याक्कै यहाँ माथि पुगिन्छ बस पार्क, त्यहाँबाट फेरि राइट लिएर नाला हुँदै अगाडि बढ्नुपर्छ भनेको त भित्रबाट झन् धुलो उडेको त के हो खास कुरो।
धेरै व्यस्त हुन थाल्यो क्या होइन। यो यता खानेपानी हो कि विद्युत प्राधिकरण हो कि समथिङ समथिङले खोदालेर हो यो भएको जति यही हो। त्यो हिलो छ, त्यो हिलो यहाँ आउँछ, सुक्छ अनि धुलो उठ्छ। ओ यहाँबाट होला च्याम्बासिङ, च्याम्बासिङबाट यो पोखरी आउँछ। अब यहाँबाट राइट लागेर अब हामी कुदौँ बनेपातिर हो त, यहीँबाट हो त। यो चाहिँ सही लाग्छ मलाई, तर अचाल अचाल सबैलाई थाहा भएर भिडभाड भिडभाड पो हुन्छ त। ए दाइले त साइड लगाउनु खोज्दै हुनुहुन्छ त, म त ओहो ओहो दाजुको कमाल। राइट दाजु, ल अब खुल्ला हुन्छ, अब आनन्द हुन्छ, दायाँ बायाँ नलाइकन सिधै हो।
पहाडको जुनिलो साँझ, घाम बाली हल्लिन्छ हावासँग, आँगनमा झुङ्गे धागो तन्दै आमा हाँस्नु छ, ढोका ढक ढड्क गाउँघरको रङ्ग लिन जाउँ है।
जाम पर्यो, जाम पर्यो, ल ज्याम पर्यो। ठुलो कन्टेनर हाल्नु भएको दाजुले। ल
बाटोको गन्ध मनमै बसिरहोस्, टाढो टाढा
मानवीय गुण हो क्या, अर्कालाई जित्नु होइन, अर्कालाई पेल्नु भनेको सन्तुष्टिको, रमाइलोको, मजाको लेभल हुन्छ त्यहाँ। मानवीय मात्र नभएर सम्पूर्ण जीवहरूको जुन पृथ्वीमा छन् तिनीहरूको गुणै यही हो।
करै जस्तै हाँसो रोदन एउटै गीतमा घुलोस्।
यो हो फैढोका, गजबको सेकुवा खाजा घर अरे, नेवारी खाजा घर। यता माथि देखिरहेको छ नगरकोटको डाँडो, गोठाले चौर भन्दो रहेछ ल। ताथली काले दाईको युनिटी खाजा घर, गजब छ त दाजु। गोठाले चौर। अब सब घरहरू बनिसके, या अब बाख्रा पनि छैन, गोरु पनि छैन, गाई पनि छैन, गोठालो पनि छैन, गोठाले पनि छैन, चौर पनि छैन। नाम चाहिँ गोठाले चौर छ। दाजु नपड्काउनु न यार, कान दुख्छ क्या, आनन्द हिँड्नु न। अब पुलिस चौकी आयो दाइले पड्काउनु न नि, मलाई थाहा, सर्रै हिँड्नुहुन्छ। यो हो ताथली पुल, लम्बाइ 16 किलोमिटर, खर्क पुल पनि भन्दो रहेछ ल। भक्तपुर हो यो, चाँगुनारायण नगरपालिका। अब उकालो निक्लिनु पर्ने हुन्छ नाला, तल्लो छाप।
यहाँ भइरहेछ कन्स्ट्रक्सन, निर्माण कार्य। ओहो, यो बाटो त यति धेरै व्यस्त हुँदो रहेछ नि। वान मिस, लामो लाइन not finish. अनि हामी बाइकवालाहरूको पारै बेग्लै हुन्छ, घुस दिने पो। ओहो, के साह्रो हो भिडभाड।
करके रेडियो सबैले गाए जस्तो लाग्ने
यो गाडीहरूलाई आपतै भइरहेछ त यति उकालो पनि। के हो त कुरो, कि बानी नपरे हो उकालो चढ्ने? होइन, उताको बाटो कोही हिँड्दैन क्या हो। आहा, मजा आयो जितेर ल। आइट दाजु यार, यस्तो बाइक पनि कोही चढ्छ? चढ्न त चढ्छ है, तर बनाएर चढ्नु पऱ्यो नि त, धुवाँ उडाएर चढ्नु भएन। फाइनल्ली यो हो नाला, यहाँ माथि छ नाला गुम्बा। अनि यहाँबाट सकियो भक्तपुर जिल्ला, अनि सुरु हुन्छ हाम्रो काभ्रे लान्चोक। काभ्रे काभ्रे भइहाल्यो, थाहा छैन, तर प्लान्चोक भनेको प्लान्चोक भगवती हुनुहुन्छ, शक्तिशाली देवी। अनि काभ्रे प्लान्चोक हो कि त? बाटो त मोस्ट PACKED packed हुन थालेछ। नेचुरल थियो, डुङरुङ डुङरुङ ड्याङरुङ डुङरुङ पनि बढेछ अलिअलि। जति अब बढ्यो त्यति बिग्रिने हो बाटो। विदेशमा हो भने अब जति धेरै प्रयोग गर्नुपर्ने भयो, जति धेरै गाडी हिँड्नुपर्ने भयो, त्यति बाटो राम्रो बनाउँछन्। हाम्रोमा चाहिँ अब जति धेरै बढ्यो त्यति बिग्रिहाल्छ। जस्ट अपोजिट, उल्टा दिशा, उल्टो गति। अगाडि जाने त अप्सनै छैन। बल्ल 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 धेरै परिश्रम गरेर जित्नुपर्ने हुन्छ, खाली नै हुँदैन बाटो। यता त सेतै पानी बगेको छ त, के कारखाना छ त्यहाँ? अब यो बाटो मान्छे हिँड्न थालेपछि बल्ल हाम्रा सरकारी निकायहरूको ध्यान जान्छ क्या, अनि बनाउनु पर्छ यिनीहरूलाई यही बेला। यी देख्नु भएको नि होइन, यत्रो वर्ष यो बाटो त थियो त। नाला गणेश बजार सिधै गइदिउँ भयो बजारतिरबाट, यता तलतिरबाट ल्याङ ल्याङ हुन्छ। तलबाट गयो भने अगाडि भेट हुने उयो बाटो, उयो कथा, उयो कहानी। यसो बजार हेरिदिउँ के छ बजारतिर नयाँ नौलो। काभ्रे कृषि प्रवर्धन केन्द्र,
तिमी सहरिएर टाढा, पत्रमा मात्रै घरको कुरा।
यहाँ छ पुरानो मन्दिर, माथि छ बर्मायनी मन्दिर, बर्मा पार्क, विश्वकै सबैभन्दा तेस्रो ठुलो बर्माको मूर्ति हामी त्यहाँ देख्न सक्छौँ। यसो कुदौँ न त अलिकति, हर हावा खाऊँ न त ल।
फेरि फर्किँदा ढिकीको धुवाँ त्यही पुरानै गुनासो मिठो
यो हो नाला खोला पुल होइन, नन्यमाता बनेपा डुबाउने खोलो यही हो। यहाँ छ ठुलो गेट तपाईँ हामीलाई स्वागत गर्नलाई। अनि यता छ बनेपा बजार।
मनमै बसिरहोस्, ठाडो डाँडा गीतै करैचा जस्तै, हाँसो रोदन एउटै गीतमा घुलोस्।
यो हो नयाँ बस्ती। देख्न सक्नुहुन्छ। यहाँबाट मासतिर गएर स्किप गर्न सकिन्छ अझै अर्को बाटो। दाइ यता जान लाग्नुभयो, मैले दाइलाई छोडिदिएँ र हामी निक्लिन्छौँ यता मेन रोडमा। मेन रोडको झल्को आइसक्यो, यहाँ धुलो उडेको छ। तिन दो बाटो, ठ्याक्कै यो तिन दो बाटो हो ल, देख्न सक्नुहुन्छ। बनेपा सिटी स्पा भनेर ठुलो बोर्ड पो छ त अगाडि त। ओके, यही भयो ल, यहाँबाट छिर्न सक्नुहुन्छ है। यता त गड्याङ गुडुङ्गै छ। यो बाटो आनन्दले यात्रा गर्नु होला। मेरो यहाँ काम थियो, काम विशेषले आएको थिएँ म, त्यही भएर तपाईँलाई मैले यही भिडियो देखाएँ है, इन्फर्मेसन पनि भयो। अर्को भिडियोमा फेरि भेट हुनेछ, तबसम्मको लागि म राइडर बोय विदुर बिदा हुन्छु। Thank you.